प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन शाह, त्यसमा कन्फ्युजन नहुन। त्यो गैर जिम्मेवार कुरा कसले गर्छ बाँकी कसैले पनि जनताले सहनेवाला छैन। मिडियामा बोल्दाखेरि संयमित हुन र पार्टीको लाइनभन्दा बाहिर मान्छेपछि कुरा नगर्न अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारको कुरा जुन जनताले उठाउन निर्मम तरिकाले हान्नेवाला छौँ हामी।
सबभन्दा पहिला कसलाई हान्नु?
तपाईँ हेर्नुहोस्, जो जो संलग्न छ त्यसलाई हान्ने हो नि। जो जो हामीले के चाहन्छौँ, सुशासन, गुड गभर्नेन्सको कुरा गरिरहेको छौँ हामीले। देशमा सुशासन चाहिएको छ। एउटा नागरिकले कुनै पनि चाहिँ सरकारी कार्यालयमा जाँदाखेरि सरकारी कार्यालयको एक्टिभिटिज चाहिँ त्यो चाहिँ सुशासनसँग जोडिएको छ, सुशासन छ भन्ने कुरा फिल गराउनु पर्यो। भ्रष्टाचार र सुशासन मुखले मात्रै बोलेर हुँदैन। त्यसको लागि चाहिँ जुन पुरानो कार्यशैली छ त्यसको ड्रास्टिक चेन्ज गर्नुपर्छ। जुन ब्युरोक्रेसीको जुन काम गर्ने स्टाइल छ ड्रास्टिक रूपमा चेन्ज गर्नुपर्छ। यहाँ त्यही पाराले राजनीतिक हिसाबले चाहिँ परिवर्तन जनताले खोज्नुभयो। अब अरूको परिवर्तन हुनु कि नहुने, राज्यमा राजनीतिक तह बाहेक अन्य तहमा रहेका सबै चिजहरू, सबै चाहिँ तहका चाहिँ राज्यका संयन्त्रहरू चाहिँ परिवर्तन हुनुपर्छ, एकदम आवश्यक छ। खालि राजनीतिक व्यक्तित्व राजनीतिक दललाई मात्र गाली गरेर हुँदैन। त्यो राजनीतिक बाहेकको जुन पोलिटिक्स बाहेकको जुन ब्युरोक्रेसीको जुन छ त्यो चेन्ज हुनुपर्छ। अब नो व्यक्ति परिवर्तन हुने तर प्रवृत्ति परिवर्तन नहुने, त्यो कुराको राम्रोसँग जनताले हेक्का गर्नुभएको छ। त्यो परिवर्तन हुनलाई म तपाईँहरूको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, होइन भने सहनेवाला छैन हामी।
जस्तो अब बालेन शाह पनि प्रधानमन्त्री हुने हो कि नहुने हो भन्ने पनि कन्फ्युजमा रहेको छ। तपाईँहरूकै पार्टीका उपसभापतिज्यूले अस्ति मात्रै भन्नुभएको थियो,
होइन त हाम्रो सभापतिले भने पनि छैन, उपसभापतिले भने पनि छैन, यो हावादारी गफ हो, सिधो।
हामीले सोद्धाखेरि थाहै छैन भन्नुभयो,
भनेपछि भिडियो आइआईबाट आएको हो त।
उहाँले थाहा छैन भनेको मलाई थाहा छैन भनेको भने गैर जिम्मेवार कुरा हो। त्यो गैर जिम्मेवार कुरा कसले गर्छ बाँकी कसैले पनि जनताले सहनेवाला छैन। धन्यवाद।
को बन्छ भन्ने नै थाहा छैन भन्ने भन्नुभयो डिपी अर्यालजीले।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन शाह, त्यसमा कन्फ्युजन नहुन, भ्रमको खेती नगर्न अनुरोध गर्न चाहन्छु। यो चाहिने नचाहिने कसैलाई भन्ने छुट पनि छैन।
दाइ, अब राष्ट्रपति को बन्छ?
र सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सबै पदाधिकारीलाई मिडियामा बोल्दाखेरि संयमित हुन र पार्टीको लाइनभन्दा बाहिर मान्छेपछि कुरा नगर्न अनुरोध गर्न चाहन्छु। ल धन्यवाद।
अब राष्ट्रपति को हुन्छ भन्ने पनि छ क्या दाइ प्रश्न।
थाहा छ अहिले यो कुरा दिन चाहँदैन।
तपाईँ पनि मन्त्रीमण्डलमा जाँदै हुनुहुन्छ भन्ने के हो खासमा?
यो अहिले यो विषय हेर्नुहोस्, यो विषयमा पछि कुरा गर्ला, यो केही कुरा गर्न चाहन्न होइन, यो कुरा गर्न गरौँ अहिले।
तपाईँ बालेन शाहको वफादार पात्र भएकै कारणले गर्दा गृहमन्त्री बन्दै हुनुहुन्छ अरे क्या?
यो पार्टीको डिसिसनको विषय हो, यो अहिले कुरा नगर, सान्दर्भिक यो विषय अहिले कुरा गर्ने विषय होइन।
भनेपछि मन्त्री तपाईँको रोजाइमा होइन,
धन्यवाद।
मन्त्री पद तपाईँको रोजाइमा होइन।
यो विषय अहिले सान्दर्भिक होइन, सान्दर्भिक। धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
केन्द्रीय तहदेखि वडा तहसम्ममा रहनुभएका पदाधिकारी साथीहरू, त्यस्तै यहाँ उपस्थित बौद्ध विकास क्षेत्र विकासका अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण एकमुष्ट रूपमा मैले सबैलाई नमस्कार गरेँ। अब यो निर्वाचन सकियो। निर्वाचनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न वडा तहदेखि क्षेत्रीय लगायत केन्द्रीय तहदेखि सबै साथीहरूले जुन किसिमले परिचालन भएर निर्वाचन परिचालन कमिटी गठन भई विभिन्न जिम्मेवारी पूर्वक निर्वाह गरी निर्वाचनलाई नतिजामा परिणत गर्नुहुने सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो हामीलाई सिकाइको पनि कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको गठन भएर निर्वाचनमा जान लागेको धेरै वर्ष पनि भएको छैन र केही कमी कमजोरी भए पनि आगामी दिनहरूमा हामीले त्यसलाई चाहिँ अझ परिष्कृत तरिकाले चाहिँ हामीले चाहिँ काम गर्नेछौँ। अझ अनुभव चाहिँ बटुल्दै अझ हामी सशक्त तरिकाले चाहिँ जनता समूह जानको लागि हामी तयारी हुनेछौँ भन्ने कुरामा हामी चाहिँ विश्वस्त रहेका छौँ र यसलाई चाहिँ सबैले सकारात्मक तरिकाले लिइदिन समेत म अनुरोध गर्न चाहन्छु। र यसमा जनता निर्वाचनको क्रममा जनता समक्ष हामीले गरेका बाचाहरू सधैँ हाम्रो मानसपटलमा गुन्जिरहेको छ। हामीले बिर्सने छैनौँ। जनताले परिवर्तन चाहनुभएको छ, परिवर्तन सम्भव छ भनेर जुन अपार मायाका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गर्नुभयो, यसको लागि सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 3 का मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन किसिमको विश्वासका साथ हामीलाई चाहिँ निर्वाचनबाट हामीलाई चाहिँ संसदसम्म पुर्याउनु भएको छ, त्यो हामी कहिले पनि तपाईँहरूलाई चाहिँ तपाईँहरूको चाहिँ जुन विश्वासलाई कुठाराघात गर्ने छैनौँ। दिनरात हामीले भनेका छौँ, तपाईँहरूले भनेको बेलामा, तपाईँहरूले बोलाएको बेलामा, तपाईँहरूले चाहिँ सम्झेको बेलामा।
म यस क्षेत्र नम्बर 3 को राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएको सांसद कुनै पनि बेला हाजिर हुन तयार छु, कुनै पनि बेलामा हाजिर हुन तयार छु। हामी जनताले चुनेर पठाएको प्रतिनिधिहरू जनतासँगै रहनुपर्छ, जनतासँगै हातेमालो गर्नुपर्छ र दुःख सुख चाहिँ सेयर गर्नुपर्छ भन्ने नै हो। देशमा अहिले देख्न सकिन्छ, तपाईँहरूलाई कतिको थाहा छ, सीमित साधन स्रोतको अवस्था छ, हाम्रो आत्मनिर्भरताको अवस्था छैन। हामी चाहिँ जति पनि चिजहरू छ सबै बाहिरबाट ल्याएर इम्पोर्ट गर्छौँ, हाम्रो एक्सपोर्ट छैन, एक्सपोर्ट छैन र सबै कुराहरू चाहिँ परनिर्भरता छ। परनिर्भरता हटाउनको लागि हरेक घरबाट त्यो आवाज उठाउनु पर्ने अवस्था छ। हामीले प्रत्येक दैनिक रूपमा उपभोग गर्ने सामग्री समेत हामीले कहाँबाट लिएर आएर चाहिँ, कहाँबाट चाहिँ कुन देशबाट लिएर आएर चाहिँ आयात गरेर चाहिँ हामी प्रयोग गर्छौँ, त्यो सोच्न जरुरी छ। अब हामीले पनि यस सन्दर्भमा चाहिँ विचार गरेर आत्मनिर्भरताको लागि देशमा रहेको जुन तमाम बेरोजगारीको समस्यालाई लिएर, जुन खाडी लगायत विभिन्न मुलुकमा जानुपर्ने बाध्यतालाई लिएर, त्यस्तै शिक्षाको कुरालाई लिएर शिक्षामा चाहिँ जनताको चाहिँ सिधै पहुँच हुनुपर्ने अवस्था हो। कुनै पनि नागरिकले चाहिँ शिक्षा चाहिँ पढ्न नपाएर चाहिँ पढ्न नपाउने अवस्थाको अन्त्य गरिनुपर्दछ र यो जुन असमानता छ शिक्षामा, प्रतिस्पर्धा नै हुन नसक्ने, केही वर्गका मानिसहरू चाहिँ शिक्षाको लागि चाहिँ राम्रो बोर्डिङ स्कुल, राम्रो कलेजहरू पढ्न सक्ने र केही वर्गका मान्छेहरू चाहिँ पढ्न नसक्ने अवस्था हो। त्यसको जुन डिस्क्रिमिनेसन छ, त्यो विभेद छ, त्यसको अन्त्य गरिनुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तै स्वास्थ्यको कुरा गर्दाखेरि मलाई हिजो एउटा फोन आइरहेको थियो, एकजना चाहिँ यही 3 नम्बर निर्वाचन क्षेत्रको चाहिँ मतदाताले फोन गर्नुभएको थियो। उहाँलाई चाहिँ तत्काल हस्पिटलमा एडमिट गर्नुपर्ने, हस्पिटलले चाहिँ उहाँलाई चाहिँ पैसा डिपोजिट नगरिकन गरेन, उपचार गर्न गाह्रो हो, यस्तो समस्या छ भन्नु। र मैले के भन्न चाहन्छु भने कुनै पनि 3 नम्बर कुनै पनि नागरिक देशभरिकै र विशेष गरी 3 नम्बर क्षेत्रकै म प्रतिनिधि भएको कारणले गर्दाखेरि कुनै पनि नागरिकले उपचार गर्न नपाएर मृत्युवरण गर्न नपरोस्, त्यसको लागि हामी सजग छौँ। हामीलाई सम्पर्क गर्नुहोला। विभिन्न कानुनी कुराहरू छन्, हस्पिटलले उपलब्ध गराउनु पर्ने सुविधाहरू त्यो जनतालाई थाहा नै छैन र उपचार गर्नको लागि पैसा नभइकन चाहिँ उपचारबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गरिनुपर्छ। त्यसको लागि म स्वयं यस क्षेत्रको जनप्रतिनिधि हिसाबले मलाई त्यस्तो अवस्थामा सम्झिनलाई समेत म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामीले निर्वाचनको क्रममा चाहिँ विभिन्न राजनीतिक दलहरूसँग हामी प्रतिस्पर्धा गऱ्यौँ। त्यो प्रतिस्पर्धा चाहिँ 2082 साल फागुन 21 गतेसम्म मात्रै थियो। अब हाम्रो प्रतिस्पर्धा भन्दा पनि मिलेर काम गर्ने हो। कोही काङ्ग्रेस, एमाले, माओवादी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर छुट्याइने छैन, सबैको राय सल्लाह लिएर काम गरिन्छ। निर्वाचनसम्म जाँदाखेरि प्रतिस्पर्धा गर्ने दलीय प्रतिस्पर्धा, हाम्रो चाहिँ सैद्धान्तिक प्रतिस्पर्धा कुराहरू होला, हाम्रा चाहिँ प्रोग्रामहरूका कुराहरू होला, त्यो कुरामा प्रतिस्पर्धा गऱ्यौँ। जब जनताले निर्वाचित गरेर पठाइसकेपछि अब कोही रहेन, अब सिङ्गो नेपाली, सिङ्गो 3 नम्बर क्षेत्र, सिङ्गो 3 नम्बर क्षेत्रका जनता सबै मिलेर काम गर्न समेत म अनुरोध गर्न चाहन्छु। र यहाँ रहेको स्थानीय तह गोकर्णेश्वर नगरपालिका, त्यसपछि कागेश्वरी मनोहरा, त्यस्तै काठमाडौँ महानगरपालिका जोडेका ती सबै स्थानीय तहमा रहेका पदाधिकारीज्यूहरूलाई, त्यहाँको मेयर साहबहरूलाई, त्यहाँका चाहिँ कार्यपालिका सदस्यज्यूहरूलाई, त्यहाँका नगरसभा सदस्यहरूलाई सँगै मिलेर काम गर्न आह्वान गर्न चाहन्छु। हामी विकासको लागि काम गर्ने हो, जनताको लागि काम गर्ने हो, पूर्वाग्रह आग्रह होइन। त्यस कारणले म यसै मञ्चबाट चाहिँ उहाँहरूलाई आह्वान गर्न चाहन्छु, सङ्घीय हिसाबले हामी के के सहयोग गर्नुपर्ने हो, कहाँ कहाँ के के गर्नुपर्ने हो, हामीसँग चाहिँ समन्वय गर्नुहोला। म खुलेर तपाईँहरूसँग काम गर्न चाहन्छु। त्यसैले तपाईँहरूले यस कुरामा मध्यनजर गर्दै यहाँका विकासका कुराहरूमा स्थानीय तहले गर्न सक्ने कुराहरू स्थानीय तहले गर्ने र बजेटका कुराहरू कति पनि हुन सक्छन्। स्थानीय तहको साधन स्रोत नभएको अवस्थामा हामीले त्यसमा मैले कोअर्डिनेसन गरेर चाहिँ तपाईँहरूसँग मिलेर काम गर्छु भन्ने तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यस्तै अब निर्वाचनको चाहिँ यो सकिसकेपछि अब फेरि केही समयपछि झन्डै एक वर्ष लगभग पछि स्थानीय तहको चाहिँ निर्वाचन हुनेवाला छ।
त्यसको लागि चाहिँ स्थानीय तह भनेको चाहिँ राज्यको चाहिँ जरा, जनताको चाहिँ घर आँगनको सरकार स्थानीय तह भनेको। हरेक डेलिभरी चाहिँ स्थानीय तहमा गएर जनताले चाहिँ घर आँगनको सरकार भनेर जुन लिनुपर्ने हो, लिने जुन संवैधानिक व्यवस्था छ, त्यसको चुनावको तयारीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अब विचार गर्नुपर्नेछ। झन् झन् एक वर्षको समय छ, त्यस समयमा चाहिँ हामीले केही प्लेटफर्म बनाइसक्छौँ, त्यसकारण पार्टीका चाहिँ साथीहरूलाई विशेष गरी वडा तहमैका साथीहरूले चाहिँ कहाँ कहाँ के के कसो गर्नुपर्ने हो, जनताको कुरा के हो, त्यो सुनवाई गर्न र त्यहाँको रिपोर्टिङ समेत गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यसको संयोजन चाहिँ क्षेत्रीय सभापतिज्यूले गर्नुहुन्छ। यसको लागि तयारी चाहिँ रहन समेत म अनुरोध गर्न चाहन्छु। यति भन्दै यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूलाई झन्डै लगभग 2/3 बहुमत दिएर जिताउनु भएका आम नेपाली दाजुभाइ दिदीबहिनी मतदाताहरूलाई धन्यवादको साथसाथै आभार व्यक्त गर्न चाहन्छु र मेरो काठमाडौँ क्षेत्र नम्बर 3 का आम चाहिँ नेपाली दाजुभाइ मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई समेत विशेष धन्यवाद दिँदै आभार व्यक्त गर्दै तपाईँहरूको आशा निराशामा बदल्ने छैन, परिवर्तन सम्भव छ, परिवर्तन गरिनेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।